2081 साल साउन 1 गते यही दिनदेखि नै पशुपति क्षेत्र तातेको छ कोटिहोम महायज्ञको नाममा। यस रापतापले पशुपति क्षेत्र मात्र होइन, काठमाडौँलाई पनि तताउने प्रयास गरिरहेको छ र सम्पूर्ण देश नै कोटिहोमलाई लिएर बहसमा उत्रिएको छ। मानव यो वाद विवादको विषय हो र यसमाथि सबैले आफ्नो धारणा राख्नै पर्छ। यस बीचमा धेरै राजनीतिक घटना घटे, दुर्घटनाहरू भए र प्राकृतिक विपत्तिले पनि देशलाई सतायो। तर काठमाडौँ भने पशुपतिमा भइरहेको यही कोटिहोमको विषयमा जिन्दाबाद र मुर्दाबादको नारा लगाएर बसेको छ। आखिर किन वाद विवाद पस्यो कोटिहोम महायज्ञमा? हिन्दूहरूका आराध्यदेवको रूपमा मानिने पशुपतिनाथमा खासगरी साउन महिनाभरि भक्तजनहरूको भिडभाड हुनु स्वाभाविकै हो। तर यसपटकको साउनको भिडभाड सामान्य छैन। कोटिहोम महायज्ञका नाममा कथा बाचन, भजनकीर्तन, होम र विविध मनोरञ्जनात्मक कार्यक्रमले उपस्थित भक्तजनलाई आनन्दित बनाइरहेको छ। लामो समयको तयारी र प्रचार प्रसारपछि यो यज्ञको आयोजना गरिएको हो। साथै हिन्दू धर्मको वृत्तमा प्रसिद्धि कमाएका कथावाचक तथा वाचिकाको नामले आम नेपालीलाई आकर्षित पनि गरिरहेको छ। खासगरी भारतको वृन्दावनबाट आएकी नेपाली चेली देवी प्रतिभा, लन्डनबाट आएको भनिएकी अर्की नेपाली चेली चन्द्रकला सखी, नेपालका राधिका दासी, डाक्टर कान्ता भट्टराई र दिनबन्धु पोखरेलले कोटिहोममा कथा वाचन गरे र गरिरहेका छन्। त्यहाँ पुगेर कथा सुन्ने, फोटो भिडियो खिच्नेहरूले यस यज्ञलाई भाइरल बनाइरहेका छन्। ज्येष्ठ नागरिकदेखि युवा पुस्तासम्मले हरेक दिन पशुपति क्षेत्रलाई भरिभराउ गर्दै आएको छ। शनिबार र सोमबार भने थामी नसक्नुको भिड ओहिरिएको छ पशुपतिमा। नेतादेखि अभिनेतासम्मले यज्ञस्थललाई रोमाञ्चक बनाउँदै आएका छन्। यस कोटिहोमको नाम ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ हो। तर यस यज्ञमा ज्ञानभन्दा बढी मनोरञ्जनले महत्त्व पाएको भनेर खिल्ली उडाउनेहरूको पनि पंक्ति ठुलै छ। अर्थात् कोटिहोमको जति चर्चा र गुणगान छ, त्यसभन्दा बढी यसको विधि विधान र हाइफाईमाथि प्रश्न पनि छ। खासगरी कथावाचिका देवी प्रतिभाको सुरक्षाका नाममा देखिएका भाडाका सुरक्षाकर्मी किन आवश्यक परेको हो भन्ने आम प्रश्न छ। उनको इन्ट्री फिल्मी शैलीमा भएकोमा धेरैले असहज नै माने। त्यसैगरी कथा वाचनको क्रममा उनले डिभोर्सी महिलाका बारेमा दिएको अभिव्यक्तिलाई पनि खासगरी महिला अधिकार कर्मीले खण्डन गरिरहेका छन्। स्मरणीय कुरा के छ भने देवी प्रतिभासँगै कथा वाचन गर्ने राधिका दासी पनि डिभोर्सी नै हुन्। त्यसैगरी देवी प्रतिभाले टेलिभिजनका कार्यालयहरू र दोहोरी गाउने क्लब समेत घुमेर दिएका अन्तर्वार्ताहरू पनि धेरैले निको मानेनन्। त्यसभन्दा बढी उनले प्रदर्शन गरेको लग्जरी लाइफ र उनले लिने पारिश्रमिकको सम्भावित अङ्कगणितलाई लिएर धेरैले आश्चर्य प्रकट गरिरहेका छन्। कथा वाचनका क्रममा चन्द्रकला सखीले गोरुको प्रिय भोजन मयूर भनेपछि ट्रोल भएकी छन्। उनी प्रवचनका लागि बेलायतबाट नेपाल आएको बताइएको छ। त्यसैगरी स्वीकृति नलिई यज्ञ आयोजकहरूले विश्व सम्पदा स्थलमा खाल्टो खनेको भन्दै पुरातत्व विभागले पशुपति विकास कोषलाई पत्र नै लेखेर सचेत गराउनु पर्यो। यस्ता मसिना विषयभन्दा बढी कोटिहोमलाई मनोरञ्जनात्मक र कमाई खाने भाँडाको रूपमा प्रयोग गरिएको भन्दै कुरा काटिएको छ। यति कि यस यज्ञ स्थलको मुख्य मञ्चमा फिल्म प्रमोसन कार्यक्रमलाई समेत समय र स्थान उपलब्ध गराउँदा कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखानलाई चरितार्थ गरेको आरोप पनि लागिरहेको छ। आम मानिसले मात्र होइन, धर्मशास्त्रका ज्ञाताहरूले समेत यस कोटिहोमको खिल्ली उडाइरहेका छन्। इतिहास तथा संस्कृतिविद जगमान गुरुङका अनुसार यज्ञ सुरु भएको दिन अर्थात् साउन 1 गते अग्नि र रुद्री केही पनि जुरेको थिएन। पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष समेत रहेका धर्मशास्त्री प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार पनि कोटिहोमको साइत मिलेको छैन। उनका अनुसार उत्तरायणमा हुनुपर्ने महायज्ञ दक्षिणायनमा गरिँदैछ। उनले आक्रामक हुँदै भनेका छन्, यो कोटिहोम पैसा लुट्ने मेलो सिवाय केही होइन।
बडो चाहिने सिँगार पटार दुई तिन चारजना मान्छे अघि पछि लगाएर छिनछिनमा सिँगार्दै गर्दै चाहिने सारा बुरुक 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 मान्छे नचाउने त्यस्तो गरिरहनु भएको छ भन्छन्।
अर्को कुरा, कोटिहोमको बीचमा औँसी पर्नु हुँदैन, तर साउन 20 गते औँसी पर्छ, जबकि कोटिहोम साउन मसान्तमा मात्र सकिन्छ। यसकारण कोटिहोम 2 सातामा सक्नुपर्छ। डाक्टर गौतमका अनुसार कोटिहोम 1 महिना नै गर्नुपर्छ भन्ने कुनै शास्त्रीय मान्यता छैन। त्यसैगरी धर्मशास्त्रीहरूका अनुसार व्यासासनमा बस्ने पण्डितहरूले केश मुण्डन गर्नुपर्छ, तर मूल पण्डित लगायत कसैले पनि कपाल मुण्डन गरेका छैनन्।
अझ मूल पण्डितले त लामो कपाल लिएरै काम गरिरहेका छन्। मूल कुरो त हवनमा नै गलत मन्त्र उच्चारण गरिँदै आएको पनि आरोप छ। महायज्ञको 11 आयोजक संस्थाभित्रको मुख्य आयोजक एवं मानव सेवा फाउन्डेसनका संस्थापक तथा अध्यक्ष विष्णु भण्डारी, जो विजय कृष्ण मूर्तिका नामले चिनिन्छन्का अनुसार महायज्ञ आयोजनाको मुख्य उद्देश्य राष्ट्रिय शान्ति र सनातन धर्म संस्कृतिको जगेर्ना गर्नु हो। महायज्ञबाट प्राप्त आर्थिक लाभ ललितपुरमा रहेको मामाघर अनाथालय र भक्तपुरको छोरीको घर निर्माण तथा सञ्चालनमा प्रयोग गरिनेछ। तर यी मुख्य आयोजकको विगत पल्टाउने हो भने उनका कुरा कसरी पत्याउने? उनी ठगी धन्दामा पटक पटक परेर महाठगको उपाधि पाइसकेका व्यक्ति हुन्। कान्तिपुरको नेपाल साप्ताहिकले उनलाई महाठग भनेर लामै र तथ्यपरक स्टोरी प्रकाशित गरेको थियो भने अन्य धेरै मिडियाले उनले विगतमा गरेको ठगी धन्दा उल्लेख गरेका छन्। भनिन्छ, पक्राउ परेर सजाय काटेर निस्किएका उनी यस्तो जब्बर व्यक्ति हुन् जसले त्यसपछि पनि ठगी धन्दा रोकेका छैनन्। पहिला पहिला बाल योगेश्वर महाराज भनेर परिचय बाँड्ने विष्णु भण्डारीले यस कोटिहोममा भने विजय कृष्ण मूर्ति भनेर आफ्नो परिचय दिइरहेका छन्। यी प्रमुख आयोजकले विगतमा जे जस्ता अपराध गरे पनि आम मानिसले त्यसलाई बिर्सेर शास्त्रसम्मत यज्ञ र आर्थिक पारदर्शिताको मात्र अपेक्षा गरिरहेका छन्। तर पनि आयोजक पक्ष लजिकल्ली प्रस्तुत हुन सकेको छैन। पत्रकार सम्मेलन नै गरेर आयोजकले जवाफ दिन नखोजेको होइन, तर यस यज्ञका विरोधीहरू हिन्दू धर्मका नै विरोधी हुन् भन्ने उनीहरूको निष्कर्षले सुन्नेलाई नमज्जा बनाइरहेको छ। अरू त अरू भारतमा समेत प्रसिद्धि कमाएकी कथावाचिका देवी प्रतिभा समेत यी तमाम प्रश्नमा अनुत्तरित नै फर्किन्। आयोजकले महायज्ञको उद्देश्य जे जे बताए पनि धर्मशास्त्रीहरू विधि नपुर्याई गरिएको यज्ञ नकाम हुने निष्कर्ष सुनाउँछन्। अझ कतिपयको निष्कर्ष त विधि उल्टो भए यज्ञको प्रभाव पनि उल्टै पर्छ। भक्तजनसँग रकम उठाएर गरिने समाजसेवाले धर्म होइन पाप लाग्ने पनि उनीहरूको शास्त्रीय बुझाइ छ। त्यसो भए विधि नपुर्याई चोर बाटोबाट किन गरिन्छ यस्ता यज्ञहरू? अर्को कुरा, बारम्बार ठगी धन्दा चलाउनेहरूलाई किन गर्न दिइन्छ यज्ञ वा महायज्ञ? के यस्ता ठूला यज्ञ महायज्ञ आयोजना गर्ने इमान्दार नेपाली हिन्दू धर्मको छानामुनि छैनन्? यो प्रश्न सम्बन्धित निकाय र व्यक्तिहरूलाई हो।